हेलो, गुड मर्निङ सेवा, सबैजनालाई नमस्ते। म चाहिँ तपाईँहरूकै युट्युब मेम्बर्स मातृका राई। म चाहिँ आज अब धेरै समयपछि चाहिँ तपाईँहरूले अगाडि भिडियो देखिसक्नु भएको छ है। म चाहिँ आज तराईबाट पहाडतिर म आफ्नो कार्यक्षेत्रतिर म अफिसतिर म जाँदैछु। तपाईँहरूले बिचबिचको केही कुरा अपडेटहरू म तपाईँहरू सामु अपडेट गराउने नै छु र हजुरहरूको आजको दिन शुभ रहोस्। हेलो, म चाहिँ फाइनल्ली गाडी चढिसकेको छु है। ठ्याक्कै अहिले म इटहरीदेखि अलिक अगाडि हरिगढा साइडतिर म अहिले आइपुगेको छु गाडीमा। तपाईँहरूलाई म बाटोको केही कुराहरू म अपडेट गर्ने नै छु है। हामी चाहिँ साथीहरू ठ्याक्कै अहिले भेडेटार चोकैमा हामी चाहिँ पुगिरहेछौँ है। तपाईँहरूले कन्टिन्यू अब बाटोमा अब हरेक ठाउँको चाहिँ केही कुराहरू अपडेट गर्दै म जाने नै छु। मेरो यात्रा चाहिँ आज इटहरीदेखि म्याङलुङसम्म रहनेछ है। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ भेडेटारको चोकैमा रहेको होटल बसाहा। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। भेडेटार एकदम रमणीय ठाउँ छ। हामी चाहिँ साथीहरू अब जोरपट्टि आइपुग्न लाग्यौँ है। जोरपट्टि बजार तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले बाटोमै छौँ। तपाईँले दृश्य पहाडको देख्न सक्नुहुन्छ, कस्तो राम्रो छ भ्यू साथीहरू। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ है। ठ्याक्कै यो लोकेसन चाहिँ धनकुटाको यो जोरपाटी है। हामी चाहिँ अहिले गाडीमा छौँ, यात्रा कन्टिन्यू नै भइरहेछ है। म भिडियो गर्ने नै छु। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ हिमाल है। हामी चाहिँ साथीहरू अहिले ठ्याक्कै जोरपट्टि बजार आइपुगेको छौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ मौसम कस्तो आज क्लिन छ है,
त्यस्तो
हुस्सु पनि लागेको छैन,
काम अलिक गाह्रो हुन्छ नि त उनीहरूलाई।
कस्तो राम्रो भ्यू छ है साथीहरू। तपाईँहरूले हिमाल देख्न सक्नुहुन्छ है। यो चाहिँ ठ्याक्कै जोरपाटी र सिधुवा बजारको बिचौँ बिचबाट चाहिँ देखिने हाम्रो हिमाल है। कस्तो हिमाल कस्तो राम्रो छ है साथीहरू, पुरै डाँडा काँडा है। तपाईँहरूले देख्न सक्नुहुन्छ है। मेरो ऐनामा देखिएको मेरो फेस है। भाइ चाहिँ सुतिराख्नु भएको छ मेरो साइडमा बस्नुहुने भाइ चाहिँ। हिमाल तपाईँहरूले देख्न सक्नुहुन्छ है, कस्तो राम्रो। हामी चाहिँ अब सिधुवा बजार आइपुग्न लाग्यौँ है।
ल्याउँदाखेरि त मलाई
पहाडको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ, कस्तो क्लिन सफा छ है। तर जाडो जाडो रहेछ
म बिहे गरेर आउँदा
अहिलेको समयमा चाहिँ। म चाहिँ धेरै समयपछि चाहिँ
कति समझदारी भइसक्यो।
पहाडतिर म आउँदैछु आफ्नो कार्यक्षेत्रतिर है। बा कस्तो राम्रो छ भ्यू। अब हामी चाहिँ सिधुवा बजार इन भइसकेको छौँ अहिले। पुरै भ्यू तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरू पनि घुम्न आउनु होला है। सबैजना फ्यामिली, सबैजना आफ्नो परिवारहरूले चाहिँ लिएर चाहिँ घुम्न आउन सक्नुहुन्छ।
देखिरहेछ है।
कत्रो राम्रो फुलेको रहेछ।
रातो कुहिरो लागेको छेउकै डाँडा चाहिँ तिनजुरे डाँडा है।
कसले?
हामी चाहिँ ठ्याक्कै चित्रे यहाँ हाम्रो चेकिङ पोस्टमै पुगिरहेछौँ है।
त्यहाँको मान्छेले मिलाउनु त मिलाएर लान्छ नि, अब नमिलाए त
हाम्रो सुरक्षाकर्मीहरूले चाहिँ उहाँहरूले चाहिँ पुरा इन्ट्री गर्दै हुनुहुन्छ। तपाईँहरू पनि बसन्तपुर तिनजुरेतिर घुम्न आउन सक्नुहुन्छ है।
2, 5, 6, 7, 8, 9, 10, 11, 12, 13।
तपाईँले यो स्कर्पियो गाडी देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ काठमाडौँबाट घुम्न आउनुभएको, प्रदेश नम्बर 3बाट है। एकदम रमणीय ठाउँ छ, पुरै हिमाल देखिरहेछ है। पुरै भ्यू कस्तो क्लिन देखिरहेछ है। राम्रो सबैजना युट्युब मेम्बर्स साथीहरू घुम्न आउनु होला है। यो चाहिँ ठ्याक्कै बसन्तपुर छेउछाउतिरको यो लोकेसन चाहिँ हो। हामी चाहिँ अब बसन्तपुर बजार आइपुग्न लाग्यौँ है।
यो हामीले बनाएको नि, हामीले बनाएको
ए दिदी तपाईँहरूले बनाउनु भएको?
जस मिस्त्री
ए राम्रो काम पो गर्नुभएको छ त। आमामा, भ्यू यति राम्रो छ नि।
यो के हात
ल हामी चाहिँ अब ठ्याक्कै बसन्तपुर बजारमै आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ लालीगुराँसको स्तम्भ है।
ल्याउनु त
म्याङलुङ पुर्याउनुहुन्छ होला
म्याङ्गो दिएर
डायमन्ड।
भाइ बिर्सिन्छ है, भोलि बिर्सिन्छ है, सम्झिनु ल।
लालीगुराँसको स्तम्भ यस्तो राम्रो छ, तपाईँले देख्न सक्नुहुन्छ है। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ है। चाहिँ बसन्तपुर बजार है।
दामी।
हामी चाहिँ साथीहरू ठ्याक्कै अहिले लासुने बजार आइसकेको छौँ। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई प्रत्येक ठाउँको चाहिँ अपडेट म गराइ नै राख्नेछु है। लसुनको स्तम्भ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ अब म्याङलुङतिर हामी लाग्यौँ है। राम्रो, कस्तो राम्रो हिमाल देखिरहेछ है। हामी चाहिँ अब जिरीखिम्ती बजार आइपुग्न लाग्यौँ है साथीहरू।
दिँदैन सानो गाडीहरू चाहिँ।
होइन आज बिरालोले बाटो काटेको काटेकै छ त हौ।
एकचोटि मलाई गनेको मैले बिहानदेखि ठ्याक्कै 7वटा बिरालोले बाटो काट्यो हौ।
त्यो अघि एउटा योसँग कति दुईवटा मैले नि यसो विचार गरेँ, अनि अन्त चाहिँ म देखिनँ।
7वटा बिरालोले एकचोटि मलाई बाटो काटेर म छक्क परेँ, के चाहिँ हुन्छ भने। मलाई चाहिँ त्यो बिरालो सिरालो त्यो वास्ता हुँदैन,
ए वास्ता चाहिँ हुन त हुँदैन, तर कसैले चाहिँ अब फाप्दैन।
कसैलाई चाहिँ फाप्दैन फेरि, फर्किन्छ, हिँड्दै गरेको नि फर्किन्छ।
ल हामी चाहिँ अहिले ठ्याक्कै जिरी बजार आइपुगेको छौँ है। हामी चाहिँ अब म्याङलुङ बजार आइपुग्न लाग्यौँ है। म्याङलुङ बजारको 0 पोइन्ट आसपासमा हामी आइपुगेको छौँ अहिले। धेरै समयपछि चाहिँ सधैँको लागि चाहिँ अब म्याङलुङ बजार बस्दै अब आजको दिन आइपुगेको छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ म्याङलुङको बिरालोको स्तम्भ। फाइनल्ली म्याङलुङ बजार म आइपुगेको छु है, तपाईँहरूले देख्न सक्नुहुन्छ। ठिक छ साथीहरू, फाइनल्ली म चाहिँ अफिस आइसकेको छु है। तपाईँको तराईदेखि पहाडसम्मको यात्रा सफल भयो मेरो है। त्यसमा म धेरै खुसी छु है। ठिकै छ साथीहरू, अब नेक्स्ट डे भिडियो म लिएर आउने नै छु है। अब अफिसको काम बाहेक फाल्टो दिन फुर्सद मिलेको समयमा म भिडियो लिएर आउने नै छु भन्दै आजको दिन शुभ रहोस् भन्दै सबैजनालाई सेवा, नमस्ते, बाई बाई।